पहिला पत्रुस 2 अध्यायको 9 पद। तर तिमीहरू एउटा चुनिएका वंश, एउटा राजकीय पुजारीको समाज, एउटा पवित्र जाति, निज प्रजा, तिमीहरूलाई अन्धकारबाट अचम्मको ज्योतिभित्र ल्याउनु भयो, सद्गुण तिमीहरूले प्रकट गर। त यहाँनिर थुप्रै नामहरू आज हामीहरूलाई दिएको हामी पाउँछौँ। पहिलो नाम चाहिँ रहेछ तिमीहरू एउटा चुनिएको वंश, अङ्ग्रेजीमा भन्छ चोजन जेनेरेसन, चुनिएको। दोस्रो नाम चाहिँ रहेछ एउटा राजकीय पुजारीको समाज, समाज त समाज अथवा पुजारी, राजाहरूको राजा, प्रभुहरूका प्रभुको पुजारीहरू। दुई, एउटा पवित्र जाति। कस्तो अचम्मको कुरा है, कस्तो जाति? अपवित्र होइन, कस्तो जाति? पवित्र जाति। अर्को के भन्दैछ फेरि, निज प्रजा भनेको छ। निज, अङ्ग्रेजीमा त अर्कै शब्द लगाए, पिक्युलियर भन्दैछ। पिक्युलियर भने अचम्मको अरे क्या, छक्कै पर्ने अनौठो जाति। चारवटा नाम यहाँ। पहिला चाहिँ के नाम दियो? चुनिएको वंश। अर्को के? राजकीय पुजारी। अर्को पवित्र जाति। अर्को चाहिँ निज प्रजा अथवा अनौठो, एकदमै पिक्युलियर, अचम्मको। अर्को शब्द भन्यो प्रेसियस, अनमोल। अनि यहाँनिर के भन्दैछ? अब यहाँ भन्दैछ, यसैले जसले तिमीहरूलाई अन्धकारबाट आफ्नो अचम्मको ज्योतिभित्र बोलाउनु उहाँको सद्गुण प्रकट गर। अब यी जातिलाई चाहिँ यो चार किसिमका नाम दिएकाहरूलाई चाहिँ अन्धकारबाट निकालेको रहेछ। अब त्यो अन्धकारबाट निकाल्नु हुने परमेश्वरको लागि चाहिँ तपाईँ र मैले के गर्नुपर्ने रहेछ? सद्गुणको प्रकट, राम्रो गुणहरू। यसकारण के आज हामी चुनिएको वंशमा छौँ कि कस्तो वंशमा छौँ? बाइबलले त थुप्रो वंशको कुरा गरेको छ, भन्छ नि कि यहाँनिर बाइबलमा थुप्रो वंश। त्यसको माने एउटा समयसम्मको मान्छेहरू, जेनेरेसन भनेको, त्यो मान्छेहरू कस्तो कस्तो पुस्ताहरू हुन्छ अरे, कस्तो कस्तो सन्तानहरू हुन्छ अरे प्रिय, यहाँ बाइबलले कुरा गर्छ। तर आज तपाईँ र मलाई चाहिँ त्यस्तो सन्तानबाट हामीलाई चाहिँ चुनेको सन्तान बनाएको छ भन्छ बाइबल। आउनुहोस् त डायरीकन यहाँ भजन सङ्ग्रह के अरे यो हितोपदेशको किताबमा आउनुहोस् डायरीकन। यहाँनिर कस्तो कस्तो पुस्ता, कस्तो कस्तो जेनेरेसन हुन्छ अरे। अनि यहाँनिर यो तपाईँले हितोपदेशको किताबमा 30 अध्यायमा आउनुभयो भने यहाँनिर चारवटा पुस्ताको कुरा गर्छ। चारवटा पुस्ताको हितोपदेश किताब 30 अध्याय, हितोपदेशको 30 अध्याय 11 पदलाई पढ्नुहोस्। यहाँ एउटा पुस्ताको कुरा गर्छ। कस्तो पुस्ता पढ्नुहोस् त।
यस्तो एउटा पुस्तक छ,
एउटा यस्तो पुस्ता छ,
जसले आफ्ना बाबुलाई सराप्छ र आफ्नी आमालाई
आफ्नो बाबुलाई श्राप छ, धन्य कि
धन्य कि भन्दैन।
एउटा पुस्ता छ अरे। There is one generation भन्दा एउटा पुस्ता छ अरे जसले आफ्नो बाबुलाई श्राप छ। यो के आज हामीले राम्रो हेऱ्यो भने हामी यस्तो पुस्तामा थिएनौँ पहिला? कस्तो लाग्छ? कोही कोही बेला रिस उठ्दाखेरि बाउलाई सरापेको होइन र, आमालाई सरापेको होइन कि कसो भन्नुहुन्छ भाइ? किन यस्तो ठाउँमा जन्मायो? कसलाई सराप्ने अरे? के आज हामी यस्तो छौँ, बाउलाई सराप्दैछौँ? के अयुबले जस्तो जन्मेको दिनलाई पनि सरापेको थियो? मलाई किन जन्मायो पो भनेको थियो त उसले पनि, याद गर्नु, दुःख पिर आउँदा। यहाँ बाइबलले भन्छ। यसकारण एउटा पुस्ता छ अरे आफ्नो बाउलाई सराप्ने, अनि आफ्नो आमालाई पनि के को भन्दैन अरे? धन्य कि भन्दैन अरे। आज म पनि कमको थिइनँ, सुन्नुहोस् है, म एउटा क्रिस्चियन परिवारमा जन्मेको कि पहिला त सानोमा त ठिकै, बढ्दै जाँदाखेरि त नि मलाई त बाउलाई देखेर पनि रिस उठ्नु पो थालिहाल्यो।
आमालाई त अब बाउलाई त अब सामनेमा केही भन्नु नसक्ने, तर आमालाई के के भन्थे भन्थ्यो, आमालाई के के भन्थ्यो। तर दिन आयो, प्रभुको दया भयो, म जस्तो मान्छेलाई प्रभुले मेरो आँखा खोलिदियो। अनि आँखा खोलिदिइसकेपछि त मेरो बाउ त धन्यको रहेछ भाइ, मेरो आमा त धन्यको रहेछ। मैले त आमा र बाउको त्यति बेला पो मैले महत्त्व बुझेँ। अहिले तपाईँहरूको आमा बाउ होला अघि, त यो आमा बाउलाई कसो गर्नुहुँदैछ तपाईँले? धन्यको भन्नुहुँदैछ कि श्राप्नुहुँदैछ? आमा बाउको महत्त्व चाहिँ तब मात्रै बुझ्छ जब आमा बाउ यो पृथ्वी तलबाट के गर्छ, बितेर जान्छ। याद गर्नु है। अहिले छोराछोरी होला, कस्तो हुनुहुन्छ? त्यस कारण यो एउटा पुस्ता छ अरे, जुन पुस्ताले आफ्नो बाबुलाई के गर्छ अरे, श्राप छ अरे, अनि आफ्नो आमालाई के भन्दैन अरे, धन्य के भन्दैन। कति राम्रो आमा, कति राम्रो बाबु भन्दैन। त्यस कारण अहिले भर्खरका नानीहरू हगि, यो नानीहरूलाई बिस्तारै बिस्तारै हामीले सिकाउँदै लानुपर्छ। प्रभुले सहायता गर्नु। आशिषको वर्षा माग्दछौँ हे स्वर्गीय पिता, हामी आउँदछौँ। आशिषको वर्षा माग्दछौँ हे स्वर्गीय पिता, हामी आउँदछौँ। अब अर्को पुस्ताको कुरा गर्छ फेरि। आउनुहोस् त यहाँनिर। हामी विश्वास गर्छौँ, यहाँ अहिले हामी जतिजना छौँ, हामी अहिले आमाबाउलाई सराप्दैनौँ। हाम्रो आमालाई हामी के अरे यस प्रकारले कुनै अपशब्द हामी लाउँदैनौँ। हामी आशा गर्छौँ अनि गर्नु पनि भएन। अब अर्को पुस्ताको कुरा गर्छ 12 पदमा, कस्तो पुस्ता अरे पढ्नुहोस् त यहाँनिर।
यस्तो एउटा पुस्ता छ
अर्को एउटा पुस्ता छ अरे
जो आफ्नै दृष्टिमा शुद्ध छन्, तर पनि ती आफ्नै मैलाबाट धोइएका छैनन्।
जो शुद्ध छन्। कोही चाहिँ यस्तो पुस्ता आउँछ अरे, यस्तो है शुद्ध, मैले के पाप गरेको छु र, मैले के भुल गरेको छु र, उनलाई घोच्दैन। अनि के भन्छ अरे, आफ्नो मैलाबाट के भएको छैन अरे, शुद्ध। त्यसै बाहिर मात्रै देखावटी क्या, देखावटी बाहिर, बाहिर सेतो लुगा, सेतो जुत्ता, सेतो पत्लुङ, हुन सके सेतै टोपी लगाएर बाहिर मात्रै, तर भित्र के छैन अरे, शुद्ध भएको छैन अरे, पाप क्षमा भएको छैन अरे। आज हामी यहाँ त यस्तो त छैन होला है, कि गल्ती गऱ्यो भने मैले गल्ती गरेँ भन्दैछौँ, म दोषी हो, मैले अपराध गरेँ भन्दैछौँ कि, अनि त्यो अपराधले गर्दा हामी शर्माउँदैछौँ कि लजाउँदैछौँ कि, म दोषी हो, मैले यसो गर्नु हुँदैन भन्दैछौँ कि, कुरा यो चाहिँ नम्रता हो। तर जब हामी एकदम के गर्छौँ, एउटा आफ्नो दृष्टि मात्रै शुद्ध, अनि मैला चाहिँ पाप धोएकै छैन अरे भने त परमेश्वरलाई मन पर्दैन। त्यो परमेश्वरले चाहिँ चाहन्छ भित्र बाहिर सब ठिक भएको, भित्र बाहिर सब ठिक, हामी एकदमै। यसै हामीले दोष गरेका छौँ, हामी दोषी छौँ भने हामी के हुनुपर्छ, नम्र रहनुपर्छ। नत्र हामी त्यो पुस्तामा गाभिने रहेछौँ जुन पुस्ता चाहिँ आफ्नो दृष्टिमा के छ अरे, शुद्ध, तर के छैन अरे, आफ्नो पापबाट के भएको छैन अरे, शुद्ध भएको छैन। यस कारण अब शुद्ध हुनुको लागि कस्तो राम्रो उपाय परमेश्वरले राखिदिएको छ। हामी प्रभुको लोकहरू हगि, चुनेका लोकहरू, याद गरौँ, कोही बेला हामी गल्ती भुल गरिपठाउँछौँ, त्यो गल्ती भुललाई तपाईँले पनि के गर्नुपर्छ, मान्नुपर्छ। म यस्तो भएँ, मैले यस्तो गरेँ, मेरो यस्तो भएको छ है, म त एकदम दोषी छु है, म यो दोषलाई म मानिलिन्छु भनेर भन्यो भने नि त्यो दोष प्रभुले क्षमा गर्नुहुन्छ। तर तपाईँ र मैले आफ्नो दोषलाई चाहिँ लुकाउँछौँ भने कि याद गर्नु, हामी गएर के गर्छौँ, अर्काको दोषलाई छिट्टो पक्रिन्छौँ, तर आफ्नो दोषलाई के गर्दैनौँ, देख्दै देख्दैनौँ। फलानाका नानी, ढिस्का नानी, फलानाको ढिस्काको गर्छौँ, तर आफ्नो के भएको छ त्यो कुरालाई के गर्दैनौँ, मान्दैनौँ। त्यो कुरा के हुँदैन, परमेश्वरको दृष्टिमा यस्तो पुस्ता अरे, जुन पुस्ताले के भन्दैछ, आफ्नै दृष्टिमा के छ अरे? शुद्ध, तर ती आफ्नो मैलाबाट के गरेको छन्? धोएको छैन। अब अर्को पुस्ताको कुरा गर्छ, आउनुहोस् त हेरिकन अर्को पुस्ता 13 पदलाई पढ्नुहोस् त हेरिकन। अर्को पुस्ता कस्तो पुस्ता पढौँ।
यस्तो एउटा पुस्ता छ।
यस्तो एउटा पुस्ता छ, आहा
आहा आहा, तिनीहरूका आँखा अति घमण्डले भरिएका छन्, तिनीहरूका परेलाहरू कति चढेका छन्।
घमण्डले भरिएका छन् परेलाहरू। त्यसको भने कस्तो पुस्ता रहेछ? घमण्डी पुस्ता है। कति ठुलो कि घमण्डको पाप त भयङ्कर छ है घमण्ड। यसकारण यो नाश आउनुभन्दा अगाडि के आउँछ अरे? घमण्ड आउँछ अरे। आउनुहोस् त यहाँ हितोपदेश किताबमा कतिवटा चाहिँ पढ्नुपर्छ। नाश आउनुभन्दा अगाडि चाहिँ घमण्ड आउँछ अरे प्रिय। त हामीले घमण्ड गर्नु व्यर्थ छ। हामीले घमण्ड कुनै कुराको विषयमा पनि हामीलाई घमण्ड गर्नु छैन। हामीले जब घमण्ड गर्छौँ यो यहाँनिर बाइबलले भन्छ, नाश आउनुभन्दा अगाडि मान्छेको हृदय अहङ्कारी हुन्छ अरे, तर आदर पाउनुको अगाडि नम्रता हुन्छ अरे। 18 अध्यायको हामी पढ्छौँ, हितोपदेश 18 अध्यायको पढ्नुहोस् त हेरिकन 12 पद, हितोपदेश 18 22 पद।
विनाश हुनुभन्दा पहिले,
नाश हुन पहिले, हितोपदेश 18 12 पद, नाश हुन पहिले,
विनाश हुनुभन्दा पहिले मानिसको हृदय अहङ्कारी हुन्छ
विनाश हुनुभन्दा पहिले मानिसको हृदय अहङ्कारी हुन्छ।
र आधार पाउनुभन्दा पहिले नम्रता आउँछ।
आदर पाउनुभन्दा अगाडि के आउँछ?
नम्रता
नम्रता।
नम्रता आउँछ। कस्तो राम्रो। फेरि पढौँ है यसलाई, कति राम्रो रहेछ कि यहाँनिर 18 अध्याय कति 12। विनाश हुनुभन्दा पहिले मानिसको हृदय अहङ्कारी हुन्छ, आदर पाउनुभन्दा पहिले नम्रता।
पहिले मानिसको हृदय अहङ्कारी आदर पाउनुभन्दा पहिले नम्रता हुन्छ।
अनि परमेश्वरले घमण्डीहरूलाई चाहिँ टाढेबाट चिन्छ अरे। आउनुहोस् त हेरिकन हामी मान्छेले पनि चिन्छौँ, यो मान्छे चाहिँ घमण्डी रहेछ भनेर चिन्छ नि। त्यस्तै प्रकारले परमेश्वरले पनि एकदम चिनाउनुहुन्छ अरे घमण्डी मान्छेलाई टाढैबाट। याद गर्नु, भजन सङ्ग्रह 138 अध्याय, भजन सङ्ग्रह 138 अध्याय, भजन सङ्ग्रह 138 अध्याय, 138 अध्याय 6 पदलाई दारी गर्नु पढ्नुहोस्। 138 अध्यायको 6 पद।
परमप्रभु उच्च हुनुभए
परमप्रभु उत्साह हुनुभए तापनि
पनि उहाँले नम्रलाई हेर्नुहुन्छ, तर घमण्डीलाई चाहिँ उहाँले टाढैबाट चिन्नुहुन्छ।
नम्रलाई हेर्नुहुन्छ, घमण्डीलाई चाहिँ टाढा। यसकारण हामीले घमण्ड गर्नु छैन। जब हामी घमण्ड गर्छौँ नि, घमण्ड गरेर त घमण्डीहरूको घरलाई त परमेश्वरले त बिगारिदिन्छ अरे। कति भयङ्कर छ। आउनुहोस् त दाइरिकन यो हितोपदेशकै किताबमा हुनुपर्छ भन्छ। यो कस्तो, यो एकदमै एउटा कडा शब्दले बताएको छ पवित्र आत्माले। त्यसकारण आज हामीले के घमण्ड गर्नु सक्ने हो? हामीले केही घमण्ड गर्नु छैन। यहाँनिर प्रभु वचनले बताउँछ एकदमै हितोपदेशको किताबमा हुनुपर्छ। यहाँनिर भन्छ कि आज प्रभुले हामीहरूलाई सिकाउनुहुन्छ यस प्रकारले हामीलाई घमण्ड गर्नु कति कति खतरा रहेछ। 15 अध्यायको 25 पदलाई पढ्नुहोस् त हेरिकन। 15 अध्यायको 25,
घमण्डीहरूको घरलाई परमप्रभुले भत्काउनुहुनेछ, तर विधवाको सिमाना उहाँले स्थिर पार्नुहुनेछ।
घमण्डीहरूको घरलाई भत्काउनु हुनेछ, विधवाको सिमाना। त्यस कारण प्रिय प्रभु वचनले बताउँछ यस्तो पुस्ता छ अरे, एकदम घमण्डी पुस्ता। हामीले घमण्ड गर्नु चाहिँ बडा ठुलो एउटा नोक्सान रहेछ। जस्तो कसले घमण्ड गर्यो? सबभन्दा पहिला कसले घमण्ड गर्यो? लुसिफरले घमण्ड गर्यो। म घरिघरि कतिपल्ट? 5 पल्ट। आउनुहोस् त यशाया किताबमा। अनि जसको कारणले गर्दा यो म म भन्नेले गर्दा नि माथि पुर्यायो, तर त्यसले आखिरमा तल झारिदियो। यहाँनिर हामी देख्छौँ 5 पल्ट त्यो कुरा गरेको छ, त्यो म म म भनेको छ यहाँनिर। यसकारण आज हामीलाई यस्तो हुनदेखि प्रभुले बचाएको चाहन्छ एकदमै। यहाँ यशाया किताब 14 अध्यायमा आउनुहोस् त अलिकति। यशाया किताब 14 अध्याय, यशाया किताब 14 को हामी पढ्छौँ कति? 12 पदलाई पढ्नुहोस् त हेरिकन।
हे लुसिफर, बिहानीको छोरो, तँ कसरी स्वर्गबाट खसिस्?
बिहानीको छोरो खसिस
जाति जातिलाई कमजोर बनाउने तँ कसरी भाँचिएर भुइँमा खसिस्?
त्यो खसिस। अब के भन्दै थिएछ 13 पद?
किनकि तैँले आफ्नो हृदयमा भनेको छस्, म स्वर्गमा चढ्नेछु,
तैँले भनेको थिएस्, एक म कहाँ चढ्नेछु? स्वर्गमा चढ्नेछु। त्यहाँदेखि
म आफ्नो सिंहासन परमेश्वरको ताराभन्दा
अब दोस्रो म परमेश्वरको सिंहासनको तारामाथि उचाले।
उचाल्नेछु, अनि म उत्तरी भागहरूमा
2, त्यहाँदेखि यो 3 उत्तरी भागहरूमा
अवस्थित भएको
सभास्थल,
सभास्थानले पर्वतमाथि बस्नेछु।
यो 3 भयो। त्यहाँदेखि
म बादलहरूको उचाइभन्दा माथि चढ्नेछु, म परमप्रधान जस्तै हुनेछु।
बचाइभन्दा माथि चढ्नेछु, म परम प्रधान जस्तै हुनेछु। बा कतिचोटि? 5 पल्ट म। अब यसले गर्दा के भयो? एकदम तल झारिए। याद गर्नु, अहिले याद गर्नुहोस् प्रिय, यो रोमनक्याथलिक भन्छ नि, सुन्नुहोस् है राम्रो, यो रोमन क्याथोलिकले नि प्रभु यीशु मसीहलाई पुज्दैन रहेछ भेटिकानमा। प्रभु यीशु मसीहको सट्टामा कसलाई पुज्छ अरे भेटिकानमा? लुसिफरलाई पुज्छ अरे। कति भयङ्कर कुरा, लुसिफरलाई, यो शैतानलाई पुज्छ अरे, यो फलन एन्जललाई। यो अहिले भर्खर मान्छेले कुरा चाल पाउँदैछ। र यस प्रकारले यो हर प्रकारले आज यो रोमनक्याथलिक प्रभुको ख्रिस्ट बिरोधी हो, यो पोप ख्रिस्ट बिरोधी हो र प्रभुको याद गर्नु। प्रभु यीशु मसीह पापी हो भन्छ यसले, यो पोपले, यो पोप फ्रान्सिसले। यसले के भन्छ? प्रभु यीशु मसीहभन्दा शैतान बलियो, प्रभु यीशु मसीहलाई त मारिदियो भन्छ। बुझ्नुहुन्छ? यस्तो भयङ्कर शिक्षा। अनि अहिले अब यो मिस्टर डोनाल्ड ट्रम्प छ नि, ऊ पनि अब त्यसको पछि लागिरहेको छ। यो त कति भयङ्कर, यसले अन्धा बनाइरहेको छ लाखौँ करोडौँ करोडौँ मान्छेलाई सारा संसारमा। यो बहुत दुःखको कुरा हो, यो बहुत दुःखको कुरा हो। बुझ्नुहुन्छ कुरा? यसकारण तपाईँ र मलाई चाहिँ परमेश्वरको कस्तो दया भयो। हामी पनि यस्तै प्रकारका जातिमा थियौँ, यस्तै वंशमा थियौँ, तर परमेश्वरले हामीलाई के गर्यो? घमण्डी वंशबाट के गर्यो? छुटकारा दियो। हामीलाई अब केही घमण्ड गर्नु छैन, किनकि प्रभुले भन्दैछ, कसैले के नगरोस् अरे? घमण्ड नगरोस्। पहिला कोरिन्थी किताब एक अध्याय, पहिला कोरिन्थी किताब, पहिला कोरिन्थी किताब एक अध्याय, पहिला कोरिन्थी किताब एक अध्याय, पहिला कोरिन्थी किताब एक अध्यायको हामी 29 पदलाई पढाउँदा हेर्छौँ अहिले थोरैको लागि। अहिले हामी अरू बारे पढाउँला। एक अध्यायको 29 पद।
कि उहाँका सामु कुनै प्राणीले घमण्ड गर्न नपाओस्, घमण्ड गर्न नपाओस्।
उहाँका सामु कुनै प्राणीले के गर्न नपाओस्? किन घमण्ड गर्न नपाओस्? कारण स्वर्ग उहाँको सिंहासन हो, पृथ्वी चाहिँ हाम्रो उहाँको पाउदान। अनि अब खुट्टाको मुनिको मान्छेले के घमण्ड गर्नु हौ? सुहाउँछ? बाइबलले भन्दैछ स्वर्ग मेरो सिंहासन हो, पृथ्वी चाहिँ मेरो खुट्टाको पाउदान हो। अब उसको खुट्टाको मुनि छ, अब हामीले घमण्ड गर्दा सुहाउँछ र? सुहाएन। तर मान्छे कति घमण्डी। ल अब हेर्नुहोस् त, प्रभुको लोकहरूले पहिला कस्तो कस्तो दुःख सहे होला हगि, हेर्नुहोस् त हगि। जब हामी भुटानमा थियौँ, नेपालमा आयौँ हगि, कोही हाम्रो घरमा त्यति बेला अथवा कसैको घरमा हामी प्रभुको लोक क्रिस्चियनहरू पसिगयो भने के गर्थ्यो? के गर्थ्यो भाइ? अन्रे तितै पाथी कुनी के कुनी के गरे त छर्केर हाम्रो घर अशुद्ध भयो, अशुद्ध भयो, कसरी आयो भनेर त कतिले त कुटाइ पनि खायो होला। के कसो हो? हो, निकालिदियो। तर अहिले उनीहरू निकालिएकोहरू अहिले फेरि यहाँ आएर बसेका छन् त, फेरि क्रिस्चियनकै घरमा बसेका छन् त, क्रिस्चियनकै देशमा बसेका छन् त। तर तपाईँ र मैले के घमण्ड गर्नु सुहाउँछ कि कसो हो? तर पनि बाइबलले भन्दैछ कोही यस्तो पुस्ता हुन्छ रे, यति साह्रो घमण्डी, यति साह्रो घमण्ड। बुझ्नुहुँदैछ कुरा? अब अर्को पुस्ताको कुरा गर्छ बाइबलले, आउनुहोस् त हेरिकन अर्को पुस्ताको हेर्नुहोस् है, यस्तो यस्तो पुस्ता हुँदो रहेछ है बाइबलमा। आउनुहोस् यहाँनिर। प्रभु यीशु मसीह आउनुभन्दा अगाडि यूहन्ना बप्तिस्मा दिने आएका थिए।
अनि बप्तिस्मा लिनका लागि सदुकी फरिसीहरू आए। अनि उनीहरू त राम्रै मान्छे हो, तर एकदम प्रभुको दास यूहन्ना पवित्र आत्माले परिपूर्ण भएको कारणले गर्दा तिनीहरूलाई के देख्छ भन्छ, हे विषालु साँपका के सन्तान अथवा तिमी के हो पुस्ताहरू, आउनेवाला क्रोधदेखि कसले तिमीहरूलाई भाग्नुको लागि के दियो, चेतावनी दियो भन्छ। आउनुहोस् त दयारिकन मत्ती किताबमा आउनुहोस् त, मत्ती किताब 3 अध्यायमा हेर्नुहोस् है, यस्तो यस्तो पुस्ता हुँदो रहेछ संसारमा। बाइबलले भन्दैछ। अब कुन पुस्तामा चाहिँ छौँ हामी? यो पुस्ताबाट निस्केका छौँ कि अझै त्यस्तै पुस्तामा छौँ? कुरा चाहिँ त्यो छ। मत्ती 3 अध्याय, मत्ती 3 अध्याय आउनुहोस् दाइकन, यहाँनिर मत्ती 3 अध्याय 5, 6, 7 पढिदिउँ त भाइ, प्लिज बहिनी पढ्नुहोस्।
तब यरूशलेम, सबै यहूदिया र यर्दन वरिपरिका सबै इलाकाका मानिसहरू उनीकहाँ निस्केर गए।
आए
अनि आ-आफ्ना पाप स्वीकार गर्दै उनीद्वारा यर्दनमा बप्तिस्मा लिए।
लिए।
तर जब उनले फरिसी र सदुकीहरूमध्ये
जब फरिसी र सदुकीहरूमध्ये
धेरैलाई उनको बप्तिस्मामा आइरहेका देखे, तब उनले तिनीहरूलाई भने, हे विषालु सर्प, हे विषालु साँपका सन्तान हो, आउन लागेको क्रोधबाट भाग्न कसले तिमीहरूलाई चेतावनी दियो?
देखे भने सन्तानो जेनेरेसन अफ भाइपर्स भन्दैछ। कस्तो अरे? विषालु साँपको के सन्तान, विषालु साँप कस्तो? त्यसको भने साँप हेर्दा त राम्रो, तर के छ? बिख छ, बिख। त्यसले डस्यो भने के गरिदिन्छ? मारिदिन्छ। हेर्नु त मान्छे त्यो, तर मान्छेहरूलाई तर त्यस्तो विष बोकेर हिँड्ने। के आज हामी पनि त्यस्तो छौँ? मान्छे त छौँ, प्रभु त पाएका छौँ, कि विष बोकेर हिँड्दैछौँ कि? बुझ्नुहुन्छ कति भयङ्कर कुरा हो कि? यसकारण यहाँ भन्दैछ, आउनेवाला क्रोधदेखि भाग्नको लागि कसले तिमीहरूलाई के गर्यो? चेतावनी दियो। बुझ्नुहुन्छ? यसकारण प्रिय, यहाँबाट हामी के देख्दछौँ प्रिय? यो कुरा अघि हामीले हितोपदेशमा हेर्दै थियौँ चारवटा पुस्ताको विषयमा। त्यो एउटा पुस्ता त त्यहाँनिर छोडिएछ, तर पनि त्यता फर्केर आउँदा हेरिकन यो 4 अब 5 हुँदैछ। यसमा हितोपदेशको किताब 30 अध्याय, 30 अध्याय त्यहाँ अर्को पुस्ताको कुरा गर्छ, त्यो पढिहालौँ त, त्यो राम्रो हुन्छ। त्यहाँदेखिकन एउटा पुस्ता छ अरे, कस्तो छ अरे? अब 30 अध्यायको 14 पदलाई, 30 अध्यायको 14, त्यो एउटा पुस्ता छ, दाँतहरू तरवार जस्तै छन्, पाङ्राहरू
यस्तो एउटा पुस्ता छ जसका दाँतहरू तरवार जस्तै छन् र जसका बङ्गाराहरू पृथ्वीबाट दुखीहरूलाई र मानिसहरूका बीचबाट खाँचोमा परेकाहरूलाई निल्नी खानाको निम्ति छुरी जस्तै छन्।
जो वाह आमामा, एउटा पुस्ता छ अरे जसका दाँतहरू चाहिँ के जस्ता छन् अरे? तरवार जस्ता। यो बाइबलले भन्छ, यसलाई चाहिँ के भन्छ भन्दाखेरि नि, कोही मान्छे यस्तो बोल्छ अरे कि एकदम त्यो तरवारले घोचे जस्तो बोल्छ अरे। आउनुहोस् त डायरीकन हामी यहाँ पढ्दा हितोपदेश किताब 12 अध्यायको 18 पद, 12 अध्यायको 18 पद, हितोपदेश 12 अध्यायको 18 पद।
कोही यस्ता हुन्छन् जसले तरवारले घोचे जस्तै बोल्छन्, तर बुद्धिमानको जिब्रोले स्वस्थ ल्याउँछ।
कोही यस्ता हुन्छन् बोल्छ, प्रिय यस्तो पुस्ता जो कसैले बोल्दाखेरि कस्तो प्रकारले बोल्छ अरे, एकदम तरवारले घोचे जस्तै बोल्छ। तर त्यो चुनिएको वंश प्रभुलाई पाएको छ भने बुद्धिमानको जिब्रोले स्वस्थ पनि आउँछ। बिमारी मान्छे त के भइरहेको, उसको बोली, उसको एकदम आवाज सुन्ने साथ त बिमारी के भइरहेको, जाति भइरहेको। कस्तो राम्रो, कस्तो छौँ हामी, कस्तो खालको पुस्ता छौँ। आज हाम्रो बोली त्यस्तै छ। हाम्रा छोराछोरीलाई कस्तो प्रकारले बोलाउँदैछौँ, के भनेर सम्झाउँदैछौँ आफ्नो श्रीमानलाई, श्रीमतीलाई, आफ्ना छिमेकीलाई, आफ्नो सन्तानलाई, के हाम्रो साँच्ची नै बोली मिठो छ जसको द्वारा उनीहरूले चङ्गाइ पाइरहेको छ कि घोचेको जस्तो छ? यसका कुन पुस्तामा छ? बाइबलले यो कुरा भन्दैछ। अब आउनुहोस् त हेरिकन अर्को पुस्ताको कुरा गर्छ यहाँनिर। किन हो यो प्रार्थना गरेँ मैले हिजोदेखि, यहाँनिर सेवा छ, अनि प्रभुले यो वचन पो याद दिलायो, अनि म एकदमै यसमा म पढ्दै गएँ।
अनि म यही कुरा तपाईँलाई बताइरहेको छु। आउनुहोस् त हेरिकन अर्को पुस्ता छ अरे यहाँनिर। यहाँ लुकाको के अरे मर्कुस किताबमा आउनुहोस् त हेरिकन। मर्कुस किताब 8 अध्याय, मर्कुस किताब 8, मर्कुस किताब 8 अध्याय 38 पदलाई दयारिकन पढ्नुहोस्। मत्ती किताब, मर्कुस किताब 8 अध्यायको 38 पद।
यसकारण यस व्यभिचारी र पापी पुस्तामा जो म र मेरा वचनहरूसँग
यसकारण यस व्यभिचारी र पापी पुस्तामा म र मेरो वचनसँग लजाउनेछ
लजाउनेछ, मानिसका पुत्र पनि पवित्र दूतहरूका साथमा आफ्ना पिताको महिमामा आउँदा त्योसँग लजाउनेछन्।
मानिस जो याद गर्नु। आज कस्तो पुस्ता, कस्तो पुस्ता भन्दैछ?
व्यभिचारी र पापी।
व्यभिचारी र पापी पुस्ता। याद गर्नु, यो संसार एकदम व्यभिचारले लिप्त भएको संसार छ है प्रिय। मैले कतिचोटि भने होला, म एक दिन कुन अर्को कहाँ जाँदै गर्दाखेरि कलकत्तामा त्यहाँ पुगेको थिएँ। अनि एउटा भाइ त्यहाँनिर आयो, है, पुलिस अफिसर थियो, अनि मलाई भेट्नको लागि आयो। अनि मसँग बसिदियो। अनि उसले भन्यो, दाजु, अङ्कल, अब एकछिनमा यहाँ कतिजना केटीहरू आउँछ है, केटीहरू आउँछ है, अब यिनीहरूलाई के कुरा सोध्नुहोस् है भनेर मलाई भन्यो। अनि मैले भने ठिकै छ। अन्तखेरि उसले के पनि बताएन। अन्तखेरि साँच्ची नै त्यो केटीहरू आयो। बहिनीहरू कहाँको? फलाना फलाना ठाउँको। यहाँ के गर्नुहुँदैछ? यहाँ म बस्दैछु, पढ्दैछु। अनि कोसँग हुनुहुन्छ? कस्तो सजिलैसँग भनेको, फलानासँग बस्दैछु, पछि त्यो मेरो लोग्ने हुन्छ कि हुँदैन, तर उसकै भाँडा धोइदिन्छु, खाना पनि पकाइदिँदैछु, उसँगै बस्दैछु। कस्तो के नभएको, के नभएको, इज्जत पनि छैन, शरम पनि छैन। म एउटा नयाँ मान्छे हो, उसको सामु त्यो कुरा भनिरहेको, म त छक्कै परेँ। कस्तो खालको, कस्तो दुष्टताले लिप्त भएको संसार बुझ्नुहोस् है, कति भयङ्कर कुरा। यसकारण प्रिय, यो त दुःखको कुरा छ त। अब हामी यस्तो देशमा आएका छौँ, साह्रै यो प्रकारको दुष्टताले भरिएको आज संसारमा छौँ है हामी। याद गर्नु प्रिय, याद गर्नु। तर तपाईँ र मलाई परमेश्वरले के भन्दैछ? तपाईँ र म चाहिँ के को, कुन जाति अरे? चुनेको वंश, अनि कस्तो परमेश्वरको के भन्दैछ? राजकीय के अरे पुजारी। अर्को कस्तो जाति? पवित्र जाति। अर्को कस्तो जाति? अनौठो जाति। आज तपाईँ र मलाई चाहिँ यस्तो पुस्ताहरूको बिचमा हामी जिउनु परेको छ, यो पापी पुस्तामा जिउनु परेको छ। अनि यस्तो पुस्तामा तपाईँ र मैले के गर्नुपर्ने रहेछ? त्यो अन्धकारबाट हामीलाई निकालेको त एकदम उसको त्यो सद्गुण, राम्रो गुणहरू हामीले के गर्नुपर्ने रहेछ? प्रकट गर्नुपर्ने रहेछ। आउनुहोस् त दयारिकन यहाँ हामी यो कुरालाई हामी फेरि पढ्छौँ यहाँनिर। यहाँ पहिला पत्रुस किताब 2 अध्याय। यसरी यो कुराहरूलाई बुझौँ। प्रभुको बहुत ठुलो इच्छा छ है। अनि आज हाम्रो पुस्ता चाहिँ यस्तै भएर जानुपर्छ, हाम्रो छोराछोरी पनि यस्तै हुनुपर्छ। हामीले एकदमै चाहना गर्नुपर्ने हो। याद गर्नु, यो चाहिँ इच्छा हो प्रभुको। आउनुहोस् त हेरिकन पहिला पत्रुस किताब 2 अध्यायको 9 पद अघि हामीले पढेको, हामी फेरि त्यसलाई पढ्छौँ। ज्यादा छैन, अब तपाईँहरू एकछिनमा ड्युटी जानुपर्छ थाहा छ, हामी छोटो नै गर्छौँ। तर यति तपाईँले मनमा राख्नु भने कता हो कता त्यो कुरा। 2 अध्यायको कति 9 पद, सबजना मेरो तिमीहरू एउटा चुनिएका वंश, एउटा राजकीय पुजारीको समाज, एउटा पवित्र जाति, निज प्रजा हो। यसैले जसले तिम्रो अन्धकारबाट आफ्नो अचम्मको ज्योति बनाऊ, उता सद्गुण।
सद्गुणहरू तिमीहरूले प्रकट गर।
ल अब के प्रिय, यो पुस्ताहरूको विषयमा हामीले अलिअलि पढ्यौँ। यस्तो पुस्ताले आफ्नो बाउलाई के गर्ने? श्राप्ने, आमालाई के नभन्ने? धन्यको नभन्ने। यस्तो पुस्ता अरे जो पुस्ता आफ्नो दृष्टिमा के छ? शुद्ध पवित्र, तर उसको पाप त के गरेको छैन रे? धुलेको छैन।
यस्तो पुस्ता घमण्डी पुस्ता, यस्तो पुस्ता ऊ बोल्यो भने के लाग्ने, मान्छेलाई चोट मात्रै पुर्याउने। यस्तो पुस्ता पापी पुस्ता, व्यभिचारी पुस्ता, यस्तो पुस्ता कस्तो पुस्ता, एकदम भन्दैछ हे साँपका के सन्तान। यो साँपलाई के देखाउँछ? शैतानले देखाउँछ। त्यो शैतान पहिलेदेखि झुट बोल्दै आयो, त्यो हत्यारा हो भन्छ। हामी पनि यस्तै झुट बोल्नेहरू थियौँ पहिला। हामी पनि हत्या गर्ने, मान्छे त मारेन होला, तर आफ्नो भाइलाई के गर्ने, घृणा गर्नेमा के हुँदैन भन्दैछ, अनन्तकालको जीवन हुँदैन, त्यो हत्यारा हो भन्दैछ। पहिला आउनको पत्री आउनको तरिकामा हामी यस्ता खालका मान्छेहरू थियौँ प्रिय, तर प्रभुको कस्तो दया भयो, कस्तो कृपा भयो, हामी यस्तो वंशबाट हामीलाई प्रभुले चुन्यो, हामीलाई आफ्नो बनायो। पहिला यूहन्नाको पत्रमा हामी यो कुरालाई पाउँदो रहेछौँ दयारिकन। पहिला यूहन्नाको पत्र 3 अध्याय, पहिला यूहन्नाको पत्र 3 अध्याय 15 पदलाई पढाउँदा रहेकन। पहिला यूहन्नाको पत्र 3 अध्यायको 15 पद।
हरेक जसले आफ्नो भाइलाई घृणा गर्दछ त्यो हत्यारा हो।
घृणा गर्छ त्यो हत्यारा हो, जान्दछौ
अनि तिमीहरू जान्दछौ कुनै पनि हत्यारासित त्यसभित्र रहिरहने अनन्त जीवन छैन।
कुनै पनि हत्यारासँग त्यसभित्र रहिरहने। कसैले भाइलाई बहिनीलाई घृणा गर्छ भने त्यो हत्यारा अरे, त्यसमा रहिरहने अनन्तकालको जीवन छैन। तर प्रभुको दया, प्रभुको कृपा भयो, आज हामी जस्तोलाई प्रभुले चुनिकन आज उसको के बनाएको छ, हामीलाई उसको चोजन जेनेरेसन। हामी त आशिषित है प्रिय, आशिषित। अनि हाम्रो नानीहरू पनि यस्तै आशिषित भएको चाहन्छ। योपालि मैले नि आइडोबोजीमा त्यो कुरालाई सानो कुरा देख्न सकेँ मैले। अनि मैले यहाँ नामहरू पनि लेखेको होला, हेर्नुहोस् है। अनि प्रभुले गरून् है हाम्रो बिचमा पनि यस्तै खालको हगि। म त यस्तो खुसी लाग्यो। यो नानीहरू नि केही साल अगाडि ग्रहण गरेको सानसानो नानीहरू, सानसानो नानीहरू। अनि अहिले मैले गएर त्यो नानीहरूलाई सोधेँ क्या, एउटा सबिका भन्ने 14 वर्ष कि, सामना भन्ने 10 वर्ष कि 11 वर्ष कि, मनिषा भन्ने 6 वर्ष कि, हगि पोहोर यिनीहरूले ग्रहण गरेको। अनि मैले सोधेँ, नानी हो तिमीहरूले प्रभु येशू मसीहलाई यहाँ हृदयमा आउनु दिएको नि, प्रभु हुनुहुन्छ? कस्तो खुसीसँग भनेको त्यो नानीले, प्रभु हुनुहुन्छ। अनि स्याहामा बस्दा यस्तो राम्रो बसेको नानीहरू। अनि अर्को एउटा केटा, त्यसको नाम चाहिँ रहेछ दीपक सुब्बा, त्यसले 2017 ग्रहण गरेको रहेछ। त्यसको माने कति वर्षको थियो त्यसको माने त्यति बेला अहिले 14 वर्ष पुग्यो भने 17मा ग्रहण गरेको भने कति 12 वर्ष केटा है। त्यो केटा योपालि बप्तिस्माको लागि तयारी भयो। ठक्कै पऱ्यो, यस्तो खुसी लाग्यो हो कि। अनि यिनीहरूलाई सोधेको, यो नानीहरूलाई, यहाँ सबिका, समाना अनि मनिषालाई सोधेको, हामी अर्को साल बप्तिस्मा लिउँछौँ भन्दै थियो। यस्तो राम्रो स्याहामा बस्दा यस्तो छपक्क बसेको ठुलो मान्छे जस्तो है। अनि त्यो स्याह गरिसकेपछि नि हामीले केही भनेका थिएनौँ, तर दर्शन भनेको केटा 11 वर्षको, अनि सुवर्ण भनेको 7 वर्षको, रुथ भनेको 8 वर्षको, यो तिनजना आएर त नि ग्रहण गर्छु भन्छ। म त यति खुसी लाग्यो, यति खुसी लाग्यो। कति वर्षको नानीहरू? दर्शन कति? 11 वर्षको हगि, सुवर्ण 7 वर्षको, रुथ यो रतनको छोरी हो, रत्नको छोरी 8 वर्षको। हामी ग्रहण गर्छौँ। म त यति खुसी लागेँ क्या। यसकारण प्रिय तपाईँ र मैले नि एकदम सरल प्रकारले प्रार्थना गर्दै गयो भने नानीको जीवनमा काम हुने रहेछ। त्यहाँनिर दुई परिवार मात्रै जुट्नु सक्छ प्रार्थनामा, तर बसेर यस्तो राम्रो प्रार्थना गर्दो रहेछ। म त यति साह्रो खुसी लाग्यो, के राम्रो पुस्ता, के राम्रो सन्तान हगि। अब यस्तै प्रकारको आशिष टेनिसी मण्डलीका नानीहरूलाई पनि होस्। अनि नानीहरूलाई सिकाउँदैछ हाम्रोले, खुसी लाग्छ मलाई एकदमै, बुझ्नुहुँदैछ। यसकारण यहाँनिर भन्छ प्रभु चरण, प्रभु वचनले आउनुहोस् त यशैया किताबमा, यशैया किताबमा हाम्रो नानीहरू यस्तो आशिषित हो। यो नानीहरू आशिषित भएन भने तपाईँ र मैले मेहनत दुःख गरेको के हो? केही न केही थियो। तपाईँले घर किनेको के, तपाईँले गाडी किनेको के? त्यो नानीहरू चाहिँ भनेको मानेन, त्यो नानीहरूले चाहिँ आज्ञा पालन गरेन भने तपाईँ र मेरो जीवन चाहिँ आँसु आँसुले आज पिरोल्छ, अरू केही पनि हुँदैन। त्यसकारण हाम्रो एकदमै इच्छा हुनुपर्छ। यशैया किताब 61 अध्याय, यशैया किताब 61 अध्याय 9 पदलाई पढ्नुहोस् त। यशैयाको किताब 61 अध्यायको 9 पद पढ्नुहोस्, पढ्नुहोस्। यशैया 61 अध्यायको 9 पद पढ्नुहोस्।
अनि उनीहरूको वंश अन्य जातिहरूको बीचमा र उनीहरूका सन्तान जाति जातिका मानिसहरूको बीचमा
उनीहरूको वंश अन्य जातिहरूको बिचमा, उनीहरूका सन्तान जाति जातिका मानिसको बिचमा चिनिनेछन्।
चिनिनेछन्। उनीहरूलाई देख्ने सबैले
उनीहरू देख्ने सबैले
उनीहरू चाहिँ परमप्रभुले आशिष दिनुभएको वंश हुन् भनी स्वीकार गर्नेछन्।
परम वंश हुन् भने कति राम्रो कुरा। आज हाम्रो वंश, हाम्रो पुस्ता त्यस्तो होस् न। के राम्रो पुस्ता, कति आशिषित पुस्ता हो। हाम्रो नानीहरूले पढ्नुपर्छ, बुद्धि पाउनुपर्छ, राम्रो। तर सबभन्दा ठुलो यो सानैहरूमा प्रभुलाई पाउनु चाहिँ बहुत ठुलो कुरा। अनि मान्छेहरूले देखेर भन्छ नि, ओहो यो त आशिष पाएको वंश हो, कति धन्यको हो कि। यसै कारण हामी अब जो वृद्धहरू छौँ, हामी आमाहरू छौँ, बाउहरू छौँ, हाम्रो हृदयमा एउटा इच्छा हुनुपर्छ, हाम्रो लालसा हुनुपर्छ, यो मेरो नानीहरूलाई चाहिँ म यो कुरा बताइरहेको छु भन्ने कुरा है, बताइरहनु भएको छ, एकदम खुसी कुरा। तर कतिजना छैन, याद गर्नु, कामकै धुनमा मात्रै छ। काम कहाँ, नानीले के खायो, नानीले के सुत्यो, नानीले के पढ्यो त पत्ता छैन। नानी तास खेल्नु जाँदैछ कि फुटबल खेल्नु जाँदैछ, को के गर्दैछ थाहा छैन। कस्तो दुःखको कुरा। मैले आफ्नो आँखाले देखेँ एउटा ठाउँमा, छैन, आमा कता बाबु कता, नानीहरूको बिल्लीबाट कति बेला खायो, कति बेला सुत्यो, के पढ्यो, के हेऱ्यो थाहै छैन। बुझ्नुहोस् न, रात दिन त्यही यही हेरिरहेको छु, के हेर्दैछ के हेर्दैछ। बुझ्नुहोस् न कुरा। आज कस्तो छ, हामीले के गर्दैछौँ नानीहरूलाई? यो त एउटा प्रश्नको कुरा भयो त। यस कारण यहाँनिर भजन सङ्ग्रहमा आउनुहोस् त, एउटाले के भन्छ, बुढेसकालमा मलाई नत्याग्नुहोस् है भन्छ। किन भन्दाखेरि त साह्रै दुःख पाउनु पो आँटेछ क्या, एउटा त्याग्नु होइन, उसलाई त के पो रहेछ त्यस्तो बुढेसकालमा के गरिराखौँ भनेर उसको इच्छा रहेछ। आउनुहोस् त त्यहाँदेखि भजन सङ्ग्रह किताब 71 अध्याय, भजन सङ्ग्रह किताब 71 अध्याय दुई पल्ट कुरा गर्छ। पढ्नुहोस् 9 पदलाई, 71को 9 पद प्लिज।
बुढेसकालमा मलाई नफाल्नुहोस्, मेरो बल घटेको बेलामा मलाई नत्याग्नुहोस्।
बुढेसकालमा नफाल्नुहोस्, मेरो बल घटेको बेलामा मलाई नत्याग्नुहोस्। अब 18 पदमा,
अनि अहिले म बुढो भएको र केश फुलिसकेको बेलामा पनि हे परमेश्वर मलाई नत्याग्नुहोस्, जबसम्म म यस पुस्तालाई
अहिले म बुढो भएको पुरुष फुलिसकेको बेलामा हे परमेश्वर मलाई नत्याग्नुहोस्, जबसम्म यस पुस्तालाई
तपाईँको बाहुबलको र पछि आउने सबैलाई तपाईँको सामर्थ्यको घोषणा गर्दिन।
तपाईँको बाहुबलको यो बल माग्दैछ प्रभुलाई। यो वृद्धले, अहिले म बुढो भएको छु, केस फुलिसकेको बेलामा पनि हे परमेश्वर मलाई नत्याग, जबसम्म म यस पुस्तालाई तपाईँको बाहुबलको पछि आउने सबैलाई तपाईँको सामर्थ्यको घोषणा। कस्तो जलन, कस्तो बोझ, के आज हाम्रो पनि यो बोझ छ, यो जलन छ, वृद्ध हुँदै जाँदैछौँ, मनमा छ मेरो छोराछोरीलाई, मेरो यो पुस्तालाई चाहिँ म बताइरहेको छु प्रभुले कस्तो काम गर्नुहुन्छ, कति महान हुनुहुन्छ प्रभु। हामीले बताएनौँ भने त प्रिय हाम्रो पुस्ताहरू त नि साह्रै खतरनाक स्थितिमा छ भन्दैछ। यहोशूको समयमा पनि 120 वर्ष बस्यो अरे कि, अनि जब यहोशू बितेर गयो अरे नि, अनि उसको त्यो उनको समयका सबै त्यो टेम्पोररी अथवा समकालीनहरू बितेर गयो भने एउटा यस्तो पुस्ता निस्क्यो अरे कि परमेश्वरलाई पनि नचिन्ने, अनि परमेश्वरले कस्तो कस्तो काम गरेको थियो इजरायलीहरूलाई त्यो पनि बिर्सेको भयो। कति दुःखको कुरा। आज हाम्रो चाहिँ यस्तो नहोस्। अब हामी कति दिन बाँच्छौँ भाइ, कति दिन बाँच्छ? आशा छ? म त 72 पुगिगएँ, 80 हो भने त 8 वर्ष मात्रै बाँच्छु। तपाईँहरू कति अझै आशा गर्नुहुँदैछ? आशा गर्नुहुँदैछ? 14 वर्ष बाँच्छु, 20 वर्ष बाँच्छु, जीवनको केही त ठेगान छैन अन्त।
एकछिनमै, एकछिनमै के भन्नु सक्दैन। जस्तो हाम्रो भाइ सोलोमन श्रेष्ठलाई याद गर्छु, बिचरा सिङ्गापुर आउने टिकट काटेको, भोलिपल्ट घरबाट काठमाडौँ आउनु पर्ने, तर राति बिमार भयो। को एउटा को भयो अरे, उनीहरूलाई प्रार्थना, तिमी नसुर्ताउ जाऊ म ठिकै हुन्छु। बिहान हस्पिटल लाँदा लाँदै छैन। कहाँ जाने मान्छे? सिङ्गापुर जाने। कहाँ पो? स्वर्ग पो। याद गर्नु, यो नसोच्नु होला हामी यहाँ सधैँभरि रहन्छौँ। रहँदैन प्रिय, रहँदैन। हाम्रो नानीहरू हामीभन्दा पहिला जानु सक्छ, अथवा यो नानीहरूभन्दा हामी पहिला जान सक्छौँ। तपाईँ र मेरो हृदयको लालसा चाहिँ हुनुपर्ने रहेछ। यस्तो व्यभिचारी पुस्ता, यस्तो पापी पुस्ता, यस्तो घमण्डी पुस्ता, यस्तो मान्छे बोल्नु नजान्ने, कोही आफूलाई धर्मी ठान्ने तर आफ्नो अशुद्धताबाट शुद्ध भएको छैन, आफ्नो आमा बाउलाई आदर नगर्ने, श्राप्ने, यस्ता पुस्ताको बिचमा प्रभुले तपाईँलाई मलाई चुन्यो। अनि चुनिकन प्रभुको इच्छा छ हामीले उसको सद्गुण प्रकट गरौँ, राम्रो गुणहरू। हामी बाबुहरू चरित्रवान हुनुपर्ने रहेछ, आमाहरू चरित्रवान हुनुपर्ने रहेछ। किन? छोराछोरीको त नि आउनुहोस् त दयारिकन, यो म पढ्दै थिएँ कि मैले यो आशिष पाएँ कि म त्यही कारण बताउँदैछु। अहिले म पनि मैले पनि एउटा राम्रो जीवन व्यतीत गर्नुपर्छ मेरो नातिको बिचमा, मेरो छोरा बुहारीको बिचमा। हामी हरेकले याद गर्नु। आउनुहोस् त हितोपदेशको किताब दोहोरिहाल्छौँ, ज्यादा छैन, तर एउटा मुख्य कुरा होइन भने प्रिय हामीलाई बहुत धोका हुन्छ है, धोका। हितोपदेशको किताब, हितोपदेशको किताब, हितोपदेश 17 अध्यायको 6 पद, हितोपदेशको किताब 17 अध्यायको 6 पद।
नाति नातिना वृद्धहरूको मुकुट हुन् अनि छोराछोरीहरूका महिमा चाहिँ तिनीहरूका बाबुहरू हुन्।
नाति नातिना वृद्धहरूको मुकुट हुन्, महिमा चाहिँ सबजना मिलेर पढौँ आयो, सबजना जोडले। नाति नातिना वृद्धहरूका मुकुट हुन् अनि छोराछोरीका महिमा चाहिँ तिनीहरूका बाबु हुन्।
बाबु।
छोराछोरीको महिमा को अरे? बाबु। तर बाबु मथु भएर हिँड्यो भने छोराको इज्जत हुन्छ, महिमा हुन्छ? बाबु झगडे भयो भने महिमा हुन्छ? भन्नुहोस् न। बाबु कुविचारी बेविचारी भयो भने छोराको इज्जत हुन्छ, छोरीको हुँदैन। कस्तो विचलित हुन्छ त्यो नानी। अहिले यो देशको नानीहरू कस्तो छ? तिम्रो बाउ भनेर बाउको कुरो नगर मलाई, आमा आमाको कुरो नगर, बास यता गऱ्यो उता गऱ्यो के गर्यो, डिभोर्स गर्यो के गर्यो, सब प्रकारको बदमासी दुष्टता को कारणले गर्दा के भइरहेको छ? परिवार के छ? विचलित छ। कति भयङ्कर कुरा, कति दुःखको कुरा, बुझ्नुहुँदैछ? यसकारण बाइबलले कति राम्रो कुरा गर्छ। कस्तो जेनेरेसनमा छ, कस्तो जीवन हामीले व्यतीत गर्नुपर्छ, कस्तो राम्रो कुरा सिकाउँछ। नत्र भने प्रिय हामी होसियारी भएन भने बाइबलले के भन्दैछ अवस्था यति राम्रो यहोशू, यति राम्रो मान्छेको समय त त्यस्तो भयो भने तपाईँ र म के यहोशूभन्दा राम्रो छौँ? छौँ? छैनौँ। ऊ कति नम्र मान्छे थियो, नम्र मान्छे। 120 वर्षसम्म प्रभुको दासको साथ साथमा हिँडेर मुसा गएपछि यहोशूलाई नियुक्ति दियो। अनि उसले कनान देशमा लगेर सबैको बटवारा गरिदियो। लु तिमी यहाँ बस्नु, तिमी यहाँ बस्नु, तिमी यहाँ बस्नु। उसको समयसम्म मात्रै मान्छेले नि प्रभुको पछि लागेर त्यहाँदेखि ऊ बितिसकेपछि त अर्कै जेनेरेसन पो सुरु भन्छ पुस्ता। परमेश्वरलाई नचिन्ने, परमेश्वरले कस्तो कस्तो महान काम गर्यो त्यो पनि जान्दैन थियो। यसका हाम्रो चाहिँ त्यस्तो नहोस्। हामी बितेर गए पनि हाम्रो छोराछोरीले के गरून्? सेवाभक्ति गरून्। हाम्रो हृदयको के हुनुपर्छ? एकदम भित्रको लालसा चाहना हुनुपर्छ। आउनुहोस्, आजको कुरा यति नै हो। मैले प्रभुबाट यही अगुवाई पाएको। न्यायकर्ता किताब 2 अध्याय, भाइ यसलाई माथिदेखि पढ्नुपर्छ, 6 देखि 10 सम्म। तब हामी अब तुर्नु तुर्नु आँट्यो यहाँनिर पढ्नुहोस्। यहोशू 352, ए माफ गर्नुहोस्, मैले यहोशू भन्छ न्यायकर्ता 352, न्यायकर्ता, जजेस च्याप्टर 2 verses 6 to 10, अनि पेज सङ्ख्या चाहिँ हुन्छ 352 पुरानो नियममा। ल एकजनाले फरर पढ्नुहोस् त। दुई अध्यायको 6 देखि 10 मै पढिदिनेछु, अब समय बचाउनुलाई। अनि जब यहोशूले मानिसहरूलाई पठाइदिए तब इजरायलीहरू हरेक आफ्नो आफ्नो अधिकारको भागमा देश अधिकार गर्न गए। यहोशूको जीवनभरि ती बुढा प्रधानहरूको जीवनभरि चाहिँ जो यहोशूभन्दा बेसी बाँचे, जसले परमप्रभुले इजरायलको निम्ति गर्नुभएको उहाँका सबै महान कामहरू देखेका थिए, मानिसहरूले प्रभुको सेवा गरे। अनि प्रभुको दास नुनका छोरा यहोशू 120 वर्ष भएर मरे। अनि तिनीहरूले उनलाई तिमनात हेरेसमा उनकै अधिकारको भागको सिमानाभित्र गाडे, जो गास डाँडाको उत्तरपट्टि एफ्राइमको पहाडमा छ। अनि त्यो जम्मै पुस्ता आफ्ना पिता पुर्खा कहाँ मिल्न गयो। अनि तिनीहरू चाहिँ अर्को पुस्ता खडा, अनि तिनीहरूपछि अर्को पुस्ता खडा भयो, जसले न परमप्रभुलाई चिन्दथ्यो न त उसले इजरायलको निम्ति गर्नुभएको कामहरूले के गर्दथ्यो जान्दथ्यो। दुईटा कुरा, परमेश्वरलाई पनि चिनेन, परमेश्वरले गरेको काम पनि के गरियो अरे जान्दैन। यस्तो भएको चाहँदैन हाम्रा छोराछोरीहरू। यसकारण सक्दो हाम्रा छोराछोरीलाई कोसिस गरौँ उनीहरूको जीवन उनीहरूको निम्ति एउटा नमुनाको बाउ आमा भएर हामी जियो भने आमा बाउले प्रिय यो नानीहरूले प्रभुको सेवा गर्छ। मलाई खुसी लागेको छ। यहाँ पनि कति नानीहरूलाई म देख्छु आमा बाउले सिकाएको छ अघि, कति राम्रो कुरा। त्यस्तै प्रकारले आज सिकाउँदै जानुहोस्, तब यो नानीहरू एउटा आशिषित पुस्तामा आउँछ। जसै तपाईँ र मलाई भन्यो, तिमीहरू चुनेको के वंश, तिमी राजकीय र पुजारी, तिमी पवित्र जाति, तिमी कस्तो जाति? निच पिक्युलियर अचम्मको जाति, अन्धकारबाट निकालेर ल्याउने को सद्गुण राम्रो गुणहरू तिमीहरूले के गर? प्रकट गर। किन? अब यही पुस्ता बित्दा नबित्दै प्रभुको आगमन हुन्छ अरे। आउनुहोस् त यहाँनिर, यो पुस्ता हामी जो चुनिएका पुस्ता छौँ नि, यो पुस्ता बित्दा नबित्दै प्रभुको आगमन, प्रभुको आगमन एकदम नजिक छ है प्रिय। त्यसकारण हामी आफै तयारी भएर हाम्रो नानीहरूलाई तयारी गर्नुपर्दछ। मत्ती किताब 24 अध्याय। अब अहिलेलाई यति नै हेर्छौँ, अनि अब एक दुई दिन रहँदा फेरि यहीलाई विस्तृत प्रकारले हामी हेर्न पनि सक्छौँ। ल पढ्नुहोस् त यतिखेर 24 अध्यायको 34 पदलाई पढ्नुहोस्।
म तिमीहरूलाई साँचो भन्दछु, यी सबै कुराहरू पुरा नभएसम्म यो पुस्ता कुनै रीतिले बित्ने छैन।
24 पद, म तिमीहरूलाई साँचो भन्दछु, नभएसम्म यस पुस्ता कुनै रीतिले बित्ने छैन। त्यहाँदेखि
आकाश र पृथ्वी बिते जानेछन्, तर मेरा वचनहरू कुनै रीतिले बित्ने छैन।
आकाश र पृथ्वी बिते जानेछन्, मेरा वचनहरू याद गर्ने प्रभुले गरून्। के हामी यो पुस्ता जुन छ यसलाई भन्छ अब लास्ट जेनेरेसन, आखिरी पुस्तामा छौँ प्रिय, आखिरी दिनमा छौँ। हामी आशिषित पुस्ता भएर प्रभुको सद्गुण प्रकट गर्ने हामी छोराछोरी भएर प्रभुलाई हामीले आदर दियो भने हाम्रा छोराछोरीहरू त्यो आउनेवाला दुःख घडीमा छोडिने छैन, प्रभुको आगमनको लागि तयारी हुनेछ। प्रभुले अहिले हामीले सानो हेऱ्यौँ, यसमा आशिष दिएका।